यसबाटै हजुरलाई क्वेसन उसो भए म सुरु गर्छु सर। जस्तो यो जिबुटी भयो, ग्वाडर भयो, हम्बनटोटा भयो, अघि नै हजुरले म्यानमारको के काइफू, क्याकाफू भयो होइन, सुडान भयो, गिनी भयो, ट्यान्जानिया भयो, स्प्राटली भनौँ होइन, त्यस्तै अरू ल्यान्ड कोरिडर्सहरू थुप्रो भयो, थ्रु सेन्ट्रल एसिया भयो, त्यस्तै इस्ट चाइना सी भयो, साउथ चाइना सी, यो सबै चिजहरूमा त चाइनाले either through military ambition limited, economic चाहिँ एम्बिसन चाहिँ बढी भएर चाहिँ यो ठाउँहरूमा चाहिँ इन्भेस्टमेन्टहरूले गरेको अवस्था छ होइन। भनेपछि चाहिँ यो सबै चिजहरूमा चाहिँ उसको चाहिँ के भन्छ फुटप्रिन्टहरू, उसको चाहिँ फरेन पोलिसी भयो, उसको डिप्लोमेसीहरू एक्सटेन्ड भइरहेको अवस्थामा र उसको आफ्नो इन्टरनल पोलिटिकल अर्डर पनि आजको दिनसम्म अब हामीले नसुनेको भए भिन्दै कुरा, एउटा चाहिँ के भन्छ पब्लिकलाई चाहिँ एउटा के भन्छ डिसिप्लिनमा यसमा राख्नु सकेको अवस्थामा एबरेसन्सहरू त होला, एक्टिभिजम त जहाँ पनि हुन्छ होइन, त्यो इन्स्पाइट अफ that यो सबै हुँदा उसको यस्तो ब्रोडर फुटप्रिन्ट भइराख्दाखेरि हाम्रो चाहिँ उसलाई कन्टेन गर्नलाई अथवा हाम्रो साउथ एसियन रिजनमा भएको चाहिँ हामी लगायत अन्य कन्ट्रीहरूलाई चाहिँ यसले कसरी प्रभाव पार्न सक्छ त? भनेपछि is it that easy to contain China? र चाइनासँग पङ्गा लिनु चाहिँ के चाहिँ बुद्धिमत्तापूर्ण हो कि चाइनासँग चाहिँ के भन्छ एउटा चाहिँ यो रिजनले चाहिँ एउटा के भन्छ हार्मोनीमा कोएक्जिस्ट भएर बस्नु नै बुद्धिमत्ता हुन्छ?
त्यसैमा आउँदै थिएँ है। अब यही सफ्ट पावरकै कुराबाट यो सिधौ अनि त्यसपछि यसमा ठ्याक्क आउँछ क्या। सफ्ट पावर पनि पावरै हो र अमेरिकाले त्यसलाई राम्रैसँग पश्चिमाहरूले प्रयोग गरेका छन् र खास गरी अब हाम्रै यहाँ नेपालमै भन्ने हो भने यो रिजनमा डेमोक्रेसी भन्ने हो। डेमोक्रेसी भन्ने बित्तिकै विकास भन्ने जस्तै क्या। तपाईँले विकास भन्ने बित्तिकै तपाईँले त्यो चाहे राम्रो, म त सुविकास र कुविकास छुट्याउनुपर्छ भन्छु है। विकास भन्ने बित्तिकै तपाईँले यो ठिक विकास छैन भन्ने बित्तिकै एकदम विकास विरोधी भनेर चाहिँ यहाँ त एकदम सुरु हुन्छ नि होइन। ए बाबा, हामी सुविकासको पक्षमा छौँ, कुविकास होइन, हामी मन पराउँदैनौँ भन्न नै तपाईँलाई ती अप्ठ्यारो भएको छ। डेमोक्रेसी भन्ने बित्तिकै है उसलाई मन परेको, अब त्यो अस्ति भर्खर आलसारालाई 10 मिलियन डलरको चाहिँ नि त्यो टाउको मोल तोक्ने अमेरिकाले, अब उसलाई त्यहाँ सिरियाको राष्ट्रपति के बनाएर अहिले व्हाइट हाउसमा स्वागत गरेर सब युरोपियनले बस्छ भने डबल स्ट्यान्डर्ड पनि कति क्या। अब यो कुरो चाहिँ त्यो सफ्ट पावर बलियो भए हुनाले they are getting away with it होइन। तर मान्छेले त सोध्छ नि बाबा, यिनीहरू त यति ट्रान्ज्याक्सनल रहेछन् होइन, यिनीहरूको कुनै मूल्य र ऊ रहन्छ, यिनीहरूले डेमोक्रेसी भन्ने कुरा हिजो टाउको काट्नेलाई चाहिँ नि 10 मिलियन डलरको चाहिँ नि 1 करोड डलरको टाउको मोल तोक्नेले अब त्यसैलाई चाहिँ राष्ट्रपति भनेर ढोग्ने यिनी 2 मिनट पनि बाँकी राख्दा रहेछन्। अब हुन त योभन्दा अगाडि शाह इरानलाई त्यस्तै गरेको छ, फर्डिनान्ड मार्कोसलाई फिलिपिन्समा त्यस्तै गरेको छ, ल्याटिन अमेरिकामा भयभरका डिक्टेटर अब त्यो साल्भाडोर आलेन्डे डेमोक्रेटिकली इलेक्टेडलाई अपदस्थ गरेपछि या इरानमा चाहिँ नि मोसादेलाई इलेक्ट गरेपछि ती दुइटालाई सिधाएर डिक्टेटर राख्दाखेरि पनि डेमोक्रेसी होइन। अनि उनलाई मन पऱ्यो नमन परेको चाहिँ डेमोक्रेसी पनि रेजिम भन्छ क्या त्यहाँ चाहिँ, त्यो एडमिनिस्ट्रेसन भन्दैन होइन। युएस एडमिनिस्ट्रेसन रे Russian regime, Putin's regime, Xi Jinping Chinese regime होइन, उसलाई मोदीज रेजिम, अब मोदीको रेजिममा जान थाल्यो क्या।
That's the problem, हजुर। When that word is used, something is
यो signal something has shifted हो कि त्यो अघि त्यो भने है। अब यही दलाई लामाको कुरो गरेर यो अर्को त्यो फ्ल्यास पोइन्ट जस्तो हो त्यो, यो उइगुर जस्तै हो है।
एक्ज्याक्टली।
अब हामी यसमा पिसिने छाँट देखिसक्यौँ, म त्यो डिटेलमा जान्न जुन देखेँ ए होइन, पहिले चाहिँ दलाई लामाले सुशीला कार्कीलाई चाहिँ बधाई दिने, त्यसपछि अस्ति बर्थडे मनाउने। अब यो कसले उक्साइरहेछ र के गरेर उक्सा भन्ने कुरा हाम्राले नबुझेर होला, अब घुन पिसिने छाँट जस्तो देखिएको छ होइन। त यो दलाई लामाको कुरो पनि अब चाइनिजले त आफ्नै हिसाबले मुभ गर्छ, ऊ त सिभिलाइजेसन हो, उसले त बुद्धिज्म त पचाएर चाइनिज बनाइसकेको छ उसले बुद्धिज्मलाई।
होइन, उसले क्वाइटली अहिले बस्यो भने पनि उसको अघि नै मैले भने नि तिनवटा टेनेट्स अफ फरेन पोलिसीमा आफ्नो चाहिँ रिजनमा नेबर्समा चाहिँ प्रभुत्व भएको जस्तो र आफूले पनि रेस्पेक्ट खोज्ने र सही त्यसैमा उसले चाहिँ हार्मोनी र कोएक्जिस्टेन्स खोज्ने नै हो क्या। त्यो हिसाबमा चाहिँ उसले यहाँनिरबाट चाहिँ दलाई लामाको केसको लागि चाहिँ कुनै मुभ गर्यो भने ऊ क्वाइटली बस्ला, केही थाहा नपाए जस्तो गरी, तर उसले चाहिँ आफ्नो मुभ त उसले केही न केही त सोच्न सक्छ।
मैले यसो त्यसैमा आउला।
त्यो अघि हामीले कुरो गऱ्यौँ नि, माओले उसको जर्नललाई इन्डियाको त्यो 1962को लडाइँ अगाडि भनेकोमा उसले भन्छ, "I want that kind of war," जुन चाहिँ त्यो भनौँ न, त्यो लिच्छवी कालमा चाहिँ नि ल्याएर कुन चाहिँ हो, मानदेवको नाति भने हो कि कसलाई चाहिँ त्यो स्थापना गरेको थियो नि है, त्यो चाहिँ। And then there was peace between India and China for 500 years. त्यो तिमुरले एट्याक नगरुन्जेलसम्म 500 years, and Buddhism gave to China भनेको छ त्यहाँ, त्यो किसिन्जरको लेखाइमा, होइन। त उसले बुद्धिज्मलाई पनि, होइन, चाहिँ नि गएको उसले एब्जर्ब गरेर Chinese Buddhism is as much part of China as anything. अब दलाई लामालाई उक्साउँदाखेरि त के भइदियो यहाँ भनेदेखि दलाई लामाको त त्यो एउटा गेलुपा सेक्ट हो क्यारे, होइन, उसको बुद्धिज्ममा पनि त्यो भएन, वज्रयान बुद्धिज्ममा पनि दुई तिनवटा सेक्ट छन् नि। अब इन्ट्रेस्टिङ, नेवार वज्रयान बुद्धिज्म चाहिँ नि यो टिबेटियन बुद्धिज्म, वज्रयान बुद्धिज्म भन्दा त 600 वर्ष पुरानो हो। एक्चुली यो नेवार बुद्धिज्म, होइन, काठमाडौँको चाहिँ वज्रयान ट्रेडिसन, यो टिबेटियन बुद्धिज्म हो। टिबेटियन बुद्धिज्म चाहिँ नि अब हलिउडले चाहिँ नि यो रिचर्ड गियर सियर सब लाएर त्यो चाहिँ त्यसको चाहिँ अर्कै त्यही न्यारेटिभको कुरो गर्दाखेरि त्यो भएको छ। तर त्यो धेरै त्यो पनि टिक्ला जस्तो मैले चाहिँ देखिरहेको छैन, किनभने चिनले त बुद्धिज्मलाई त पचाइसक्यो नि, उसले त it has made Buddhism Tibet माने चाइनिज है। त्यसैले यो सफ्ट पावरको जुन चाहिँ उनीहरूले यो प्ले गरेका छन् फ्ल्यास पोइन्टहरूमा, होइन, it's losing its efficacy भन्छु म, होइन। अब हामी पछाडि छौँ, हामी घुन पुसिनेमा चाहिँ पर्ला, त्यो पछि त्यो अर्कै कुरो हो, होइन। अब त्यसैले गर्दा यो फ्ल्यास पोइन्टमा एकचोटि फेरि फर्कौँ न, तपाईँले सोधेको प्रश्नमा, उसले त्यो वर्चस्व भन्ने शब्द चाहिँ नि I don't think यो चाइनिजको चाहिँ न सुन्चुको न चाहिँ कन्फ्युसियसको एनालेक्समा चाहिँ त्यो यो पश्चिमाहरूले प्रयोग गर्ने शब्द हो क्या। यिनीहरूले गर्दैन। यिनीहरूले के गर्छ भने हार्मोनियस डेभलपमेन्ट भन्छ। पञ्चशील भन्ने शब्द, त्यो सिद्धान्त नै नेहरू र चाहिँ चौ एनलाईले पहिलो सही गरेर आएको हो नि।
हजुर।
है, 1954मा।
हो।
हामी पञ्चशील, सहअस्तित्व, म्युचुअल रिस्पेक्ट भन्ने त्यो कुरो बाङडुङ कन्फरेन्समा नन अलाइनमेन्ट मुभमेन्ट 1955मा जन्मिँदा र राजा महेन्द्र पनि त्यहाँ पुगेका थिए, होइन। त्यहाँ पञ्चशील भनेर फर्मली चाहिँ एडप्ट भएको त्यहाँ।
हो।
तर पञ्चशील सिद्धान्त अपनाएको त चाहिँ 1954मा यो नेहरू र चौ एनलाईले सही गरे क्या है। त त्यसैले उनीहरूको चाहिँ कस्तो छ भने यो पञ्चशीलको सिद्धान्त यो चाहिँ अब हामीले यताबाट ल्याएको, यो बुद्धिज्मबाट आएको शब्द हो, होइन। तर उनीहरूले चाहिँ नि त्यो भनौँ न, त्यो तपाईँले भने शब्द वर्चस्व भन्ने हो भने पहिले त उनको त्यो थिङ्किङमा त्यसरी जाँदैन। उनीहरूको चाहिँ कस्तो भने जोइन्ट प्रस्पेरिटी, जोइन्ट चाहिँ नि कस्तो भने स्टेबिलिटी, पिस, अब जे जे हुन्छ क्या, होइन, त्यतापट्टि जाने भनेर चाहिँ तिनीहरू त्यसरी जान्छ। अब यता पश्चिमाहरूको चाहिँ कलेक्टिभ वेस्टको चाहिँ कस्तो भनेदेखि एकदम चाहिँ मिलिटरिस्टिकली, अब युरोप अहिले फस्या किन छ भनेदेखि अब पैसो छैन, तर चाहिँ भएभरको जिडिपी 5% चाहिँ नि गएर मिलिट्रीमा हाल भनेर उहाँ ट्रम्पले भनिरहेछ, नेटोमा चाहिँ यस यस भनेर भनिरहेछ, गर्न सक्ने स्थिति छैन है। अब जस्तै ट्रम्पले त्यही उसमा पनि त्यो गर्यो नि, जेलेन्स्कीलाई चाहिँ अब पेट्रियट मिसाइल बनाउनु तँलाई लाइसेन्स दिन्छु भन्यो, ताली पिटे, न्यारेटिभ डेभलप भयो। बेलायत र जर्मनीलाई दिएको छ अरे त्यो licence, and they are not able to manufacture Patriot. अब युक्रेनले कसरी म्यानुफ्याक्चर गर्ला पेट्रियट भयो?
जापानलाई पनि दिएको छ।
रसियन पढ्नुपर्छ क्या। म त रसियन हो नि हेर्ने भए हुनाले रसियनहरू हाँसेर बसेका छन् क्या। We'd like to see how they do it. अब त्यहाँ कहाँ कोही त्यस्ता राम्रो मान्छे आयो भने we'll hire them for Russian missile भनेर भन्छन् क्या रसियनहरू है। त चाइनिजको पनि त्यही छ क्या, त्यो लङ टर्म स्ट्राटेजीबाट हेर्दाखेरि त्यो वेस्टर्न कन्सेप्टबाट चाहिँ यिनीहरू हेर्दैनन् र त्यो सी पावरको हिसाबबाट हेर्दैन। उसलाई चाहिने आफ्नो सिक्युरिटीको लागि साउथ चाइनामा चाहिँ त्यो ऊ, होइन। अब क्याकिफुको तपाईँले कुरा उठाउनुभयो है।
म्यानमार।
म्यानमारमा है, इन्ट्रेस्टिङ। म चाहिँ त्यो बेला कस्तो पऱ्यो भने म त्यहाँ अलिक फ्रन्ट लाइनबाट हेर्नु पुगेँ क्या, बाई एक्सिडेन्ट है। म्यानमारको भाइस प्रेसिडेन्टको अन्तर्गत एउटा वाटर रिसोर्स कमिसन छ क्या। त्यो कमिसनले अब त्यो वर्ल्ड ब्याङ्क, सोर्ल्ड ब्याङ्क, अस्ट्रेलियन कसको कसको पैसा हो थाहा छैन, चाहिँ नि कसरी त्यो गर्ने भनेर एक्सपर्टहरू खोजेको, एउटा डच, एउटा चाहिँ नि यो डेनिस र म्यानमारहरू चाहिँ फेरि युरोपियनलाई नपत्याउने हुनाले चाहिँ अब त्यो युरोपियन मात्रै ल्यायो भने त उनले त्यो कमिसनै त्यो कामै गर्न दिँदैन भनेर खोज्दै जाँदा मलाई फेला पारे है। I was asked by अब त्यो वर्ल्ड ब्याङ्क अस्ट्रेलियनहरूकोबाट र म गएँ है। म चाहिँ त्यो भाइस प्रेसिडेन्टकै मन्त्रीको त्यो कमिसनमा हामीले काम गरेर र हाम्रो काउन्टर पार्ट चाहिँ नि एडमिरल थियो है, जो चाहिँ वाटर रिसोर्स डिपार्टमेन्टको, he was the director general है।
अब कस्तो मलाई अप्ठ्यारो पोजिसन त्यहाँ थियो भनेदेखि अब टिममा हामी डेनिस र चाहिँ डच पनि छौँ, होइन, म पनि छु, तिनजनाको टिम हो त्यो जम्मा। म्यानमारभरिको त वाटर रिसोर्सको चाहिँ स्ट्रक्चर कसरी हुनुपर्ने, के इफेक्ट हुन्छ, फेरि उनीहरूको प्रोभिन्सहरू असाध्यै पावरफुल छ क्या है, फेरि ठुलो देश हो नि त त्यो, होइन। अब त्यहाँ कसरी चाहिँ समन्वय गर्ने भन्ने that was the assignment. अब त्यो हामीले काम गरेका थियौँ है। अब त्यो काम गर्दा गर्दै त्यो माथि चाहिँ नि त्यो जहाँ चाहिँ त्यो इरावदीको चाहिँ दुईवटा स्ट्रिम आएर त्यहाँ बन्ने त्यो कन्ट्रोभर्सियल ड्याम छ नि, मेरो त्यो नाम अहिले मलाई आइरहेको छैन, त्यो ड्याम चाहिँ नि एकदम कन्ट्रोभर्सियल भयो। किन त्यहाँ माथिको त्यो एथनिक ग्रुपको लागि हाम्रो पनि त्यो अरुण 3मा एउटा ढुङ्गा छ जुन चाहिँ त्यहाँको चाहिँ नि लिम्बूहरूलाई हो कि कसलाई चाहिँ एकदम सेक्रेड भन्छ नि त्यो, त्यस्तै छ क्या त्यो ठाउँ। अनि मिलिट्री गभर्मेन्टले आङ सान सुचीलाई पावर ह्यान्डओभर गर्नु अगाडि त्यो चाइनासित बनाउने त्यो ड्याम भनेको उसले क्यान्सल गरिदियो, मिलिट्रीले क्यान्सल गरेर आफैले सही गरेको क्या, ताकि आङ सान सुचीलाई सजिलो होस् भनेर। हेर्नुहोस् है, अब चाइनिजले चाहिँ होइन हाम्रो यत्रो पैसा खर्च भएको छ यताउता भनेको थियो। त्यो बेला चाहिँ जो मेन वाटर रिसोर्स एडभाइजर थियो, 17 वर्षसम्म डेप्युटी मिनिस्टर फर वाटर भएको मान्छे, त्यो हाम्रै टिमसित इन्टरेक्ट पनि गरिरहेको थियो। उसले हामीसित कुरा गर्दाखेरि अब हाम्रा न युरोपियनले आफ्नै कुरो गरे, मैले चाहिँ उसले भन्यो मेरो तिमीहरूको प्रब्लम आफ्नै छ, हाम्रो यो मलाई त यहाँ चाइनिज टिम आउँदैछ पर्सि, गभर्मेन्टले चाहिँ के कुरा गर्ने त्यो बाँधको बारेमा होइन भनेपछि मैले के गर्ने भन्दा मैले के भने मैले भने चाहिँ नि होइन यो त हामी पनि नेपाल इन्डिया बङ्गलादेश नेपाल इन्डिया होइन, हामी पनि पानीको प्रब्लम त हाम्रो आफ्नै छन्। अब चाइना भने ठुलो कन्ट्री हो, अब उसले भने जति पैसा त्यहाँ ड्याममा पक्कै खर्च भएको छैन, त्यो बार्गेनिङ होला होइन। तर तिमीहरू के भनिदियो भने ल ठिक छ त्यो त हामी अहिले गर्न सक्दैनौँ किनभने हाम्रो इन्टरनल कन्फ्लिक्ट हुन्छ त्यहाँ, तर त्यसको सट्टा चाहिँ तिमीलाई अरू ठाउँमा चाहिँ नि लगिङको होस्, मिनरल राइट्सको चाहिँ एक्सकेभेसनको राइट दिन्छौँ यताउता, केही प्रपोज गर न, चाइनिज त फेरि व्यापारी हुन्, तिनीहरूले त एक्सेप्ट गरिहाल्छन् भने मैले त्यति मात्रै भनेको थिएँ क्या। त्यो बुढो उठेर आएर मेरो हात समातेर ह्यान्डसेक गरेर के भन्छ, this is the best advice I got भन्छ है। अब he was the adviser है। अनि मैले त्यो बिर्सिहालेँ त्यो कुरो है। पछि काठमाडौँ आएँ, ब्याक एन्ड फोर्थ गरिरहनु परेको थियो क्या, र याङ्गोन काठमाडौँ न्युज चाहिँ फलो गरिरहन्थेँ, यति काम गरिरहेको छौँ हामी त्यहाँ भनेर है त, तिन चारचोटि जानु पऱ्यो ब्याक एन्ड फोर्थ। त्यहाँ गर्दा त म suddenly I hear the news चाहिँ नि याङ्गोनको चाहिँ के अरे म्यानमारको राष्ट्रपति चाइना भ्रमणमा गएको है, र त्यहाँ चाहिँ चाइनासित एग्रिमेन्ट के भएछ भने क्याकफु फोर्ट चाहिँ पोर्ट डेभलप गर्ने एग्रिमेन्ट भएछ। मैले भने यी बाठा चाहिँ नि भोलि चाइनिज पनि बाठा, यी म्यानमारी पनि बाठा, ल ठिक्क त्यो माथिको ड्यामको कन्ट्रोभर्सी अवश्य लाग्यो सिद्धियो है। अब चाइनिजलाई ल त्यो पोर्ट डेभलप गर भने उसलाई पनि फाइदा। अब चाइनालाई त्यहाँ फाइदा के भएछ त्यसमा भनेदेखि
ओइल ग्यास लाइन पनि छ क्यारे त्यहाँ।
सुन्नुहोस् न, त्यो एग्रिमेन्ट भएको विदिन 6 मन्थ्स हो कि कति उता कुनमिनतिरबाट ल्याएर ग्यास पाइपलाइन बनाइसक्यो।
ए।
विदिन 6 हो कि 8 मन्थ्स कतिमा, हेर्नु यति फास्ट है। र त्यो पोर्ट डेभलप गरेर उसले त्यसपछि चाहिँ के हुन्छ भने त्यो मलाका स्ट्रेटको अल्टरनेटिभ हो उसलाई। यहाँबाट त सिधै कुनमिन पुगिन्छ नि त्यहाँ नजिकै, धेरै टाढा पनि होइन क्या। रेल बनायो, रेल बनाउँदैछ क्या त्यहाँ होइन, के के बनाउँदैछ त्यहाँ। सो त्यो पोर्ट is develop. त्यसको कम्पेरिजनमा सिटवे भन्ने ती बगलमा छ, त्यो ठाउँमा चाहिँ इन्डियनले अहिले हामी आएर बनाउँछौँ भनेर पस्नु भएको छ त्यहाँ। अब चाइनाको अगाडि इन्डियाले जतिसुकै गरे पनि उनी यस यस भन्छन्, तर मैले सुनेअनुसार चाहिँ के भन्छ, Indians don't work, they only talk भन्छ के है। तर भन्नुको मतलब त्यो चाइनाको स्ट्राटेजिक थिङ्किङ, अब त्यो भन्नु न, अब अहिले आएर तेल ल्याउनु पऱ्यो भने worst case scenario Malacca Strait चाहिँ नि अमेरिकनले त्यहाँ इन्डोनेसियासित मिलेर कब्जा गरिदियो भने अब चाइनाले त भोलि के छोड्ला, उसले पनि ठोक्ला त्यहाँ होइन, किन फ्री प्यासेज भन्ने कुरो छ। तर यताबाट त आयो नि अब चाइनाले म्यानमारबाट र म्यानमारमा पनि डेभलपमेन्ट भयो। त्यसले उसले बिजनेस पार्टनरसिप कसरी गर्यो भने उसको आफ्नो स्ट्राटेजिक इन्ट्रेस्ट पनि सुरक्षित रह्यो होइन, म्यानमारलाई पनि म्यासिभ डेभलपमेन्ट आयो नि त।
तर अस्ति अमेरिकन अट्याकमा चाहिँ एउटा यो चाइनाबाट गएको चाहिँ यो रेल ब्रिजको चाहिँ एउटा पोर्सनमा चाहिँ पनि अट्याक गरेको छ।
गर्यो, तर उसले बनाइहाल्छ कुनै ठुलो रसियनले उ गरे जस्तै चाहिँ अब त्यहाँका रसियन रिफाइनरीमा हानेर युक्रेनले अब त्यो 2 दिनमा सबै रिपेयर गर्छ है। अब त्यही सन्दर्भमा होइन, अब उसको प्रस्पेरिटी, उसको स्ट्राटेजिक इन्ट्रेस्ट सबै चाहिँ हेरेर उसले चाहिँ नि काम गरेको छ। अब त्यही कुरो चाहिँ नि अहिले बङ्गलादेशसित चाहिँ चिटागङ पोर्टमा चाहिँ चाइनिजको एग्रिमेन्ट भएको छ, इन्डियनहरू बौलाएर बसिरहेको छन् अहिले होइन।
अब बङ्गलादेशलाई पनि एउटा प्रब्लम के छ, श्रीलङ्काको त हम्बानटोटामा म श्रीलङ्कनहरूसँग कुरा गरिरहेँ, बङ्गलादेशीहरूसँग पनि कुरा गरेको छु। म दुइटैमा गएँ। यो यिनीहरूको यो जेनजी रिभोल्टपछि मलाई बोलाएको थिएँ। त्यहाँ गएर अनेक कुरा थियो क्या, रिथिङ्किङ डेमोक्रेसी भन्ने, त्यो कथा छ लामो त्यसको है, त्यता नजाउँ। त त्यहाँ कुरा गर्दाखेरि उनीहरूको चाहिँ कस्तो एटिट्युड, जुन हामी कहाँ सर्टेन नेपालीहरूको पनि त्यही छ क्या, होइन? ठिक छ, चिन, इन्डिया होला, अमेरिका होला है, चाइनाले गर्छु भनेपछि ठ्याक्क त्यही काम गर्छ, हामीलाई पनि फाइदा है। यो अमेरिकनहरू या इन्डियनहरू आयो भने कुरै बढी हुन्छ, काम चाहिँ हुँदैन भन्ने चाहिँ त्यो कस्तो भने त्यो इम्प्रेसन चाहिँ गएको छ क्या। त्यसैले चाइनाको सफ्ट पावर, अब अमेरिकनको अर्कै किसिमको सफ्ट पावर थियो, चाइनाको सफ्ट पावर चाहिँ नि अहिले चाहिँ राइज गरे त्यसैले हो क्या। They deliver भन्ने क्या, and they deliver very cheaply, होइन? त्यत्रो कस्ट हुँदैन, आइएमएफको लोनले हामीलाई चाहिँ ढाड भाँच्दैन भन्ने यी सब कुराहरूमा पनि प्ले भइरहेछ कि अहिले। त्यसैले तपाईँको त्यो प्रश्नको जवाफमा we don't know how things will move, अगाडि त अब हेर्दै जानु पर्ला, होइन? तर कता कता हेर्दाखेरि के त त्यो Chinese approach to international issues and security and development चाहिँ नि यो कलेक्टिभ वेस्टको एप्रोचभन्दा चाहिँ धेरै फरक र इन्डियनको एप्रोचभन्दा पनि धेरै। इन्डियनको त झन् खतम छ, ऊ त खालि त्यो न्यारो सिक्युरिटी लेन्सबाट मात्रै हेर्छ क्या, होइन? त्यसले गर्दाखेरि चाहिँ यो कुनै पनि हाम्रा वाटर रिसोर्स डेभलपमेन्ट एउटा पनि अगाडि नबढेको कारणै त्यही हो नि।